होइन, पोलिसी लेभलमा यो भएन।
वास्तवमा
चाहिने कुरो चाहिँ लेख्नु, त्यो चाहिँ जेल जानै पर्छ क्या।
हामी कहाँको पत्रकार त त्यो सायद 10% होला क्या, 10% होला, नत्र त यस्तो भयो रिसिपीको जस्तो कि अरू केही गरेर केही गर्न सकिएन भने पत्रकार भएर गौरी।
देखाइदिन्छु, खुवाइदिन्छु, यसो गरिदिन्छु भन्नेलाई त चाहिँ त्यसलाई चाहिँ त्यसरी नै गर्नु। यो तपाईँ पनि त पोलिसी लेभलमा पुगिन्छ, काम गरिन्छ।
के छ के छ भने समाचार सेयर गरेको समूहले लेखेको समाचारलाई सेयर गरेको साइबर क्राइममा तर यता पत्रकार भयो जे पायो लेख्छ त्यसलाई साइबर क्राइममा लाग्ने।
त्यही
उसले यदि व्यक्तिगत रूपमा उसले आफ्नो फेसबुकमा स्ट्याटसमा अथवा ट्विटरमा चाहिँ जे पायो लेखेर कसैलाई चाहिँ गाली गर्छ भने त्यसलाई साइबर क्राइममा लाग्ने। उसले चाहिँ पत्रकार भएको आधारमा छुट पाउँदैन। समाचार सेयर गरेको छ भने ठिक छ, लेखेको समाचारमा कसैले सेयर गरेको अथवा गरेको छ भने एउटा कुरा हो।
र यो यति पनि होइन कि चाहिँ समाचार र तपाईँको चाहिँ फेसबुक स्ट्याटस के हो भने छुट्याउनु
पत्रकार भएको सारा राज्य र मिडियालाई दुई गरी चाहिँ अनेक कुराहरू लेखेर अथवा व्यक्तिलाई नि गाली गलौज गरेर लेख्छ भने त्यसलाई किन
अनि पर्ने बेला चाहिँ बिचरा सेयर गर्ने पर्छ होइन,
सेयर गर्नुपर्छ?
सेयर भने त गलत कुरालाई एक्सपोज गरेर पनि त गरे हुन्छ होइन र?
स्टेट चाहिँ अलिक स्टेट
कहाँ हिजो रेडी छ नि त कता गयो त अनि?
Yes, Radisson.
हुन्छ होला, हामी चिन्ता नगर्नु है।
Is this the way of Radisson?
Yes, you can left turn. Just close.
Okay, go.
Oh, close. This way.
तर अब विडम्बना के छ
U-turn just.
That is Bashundhara.
भने अब
Yes, Bashundhara.
नियमन गर्ने मान्छेहरू चाहिँ अब सबैभन्दा बढी जे पाए त्यही लेख्ने मान्छे नै नियमन गर्नेमा छन् क्या।
Gate pass, gate pass.
अब विडम्बना त्यो छ।
छ हजुर, अब पत्रकारिताको आचार संहिता सिकाउँछन् किशोर श्रेष्ठ, गोपाल बुढाथोकीले।
गोपाल बुढा
अब के गर्ने भने ल्याएर।
शम्भुलाई काहीँ नियुक्ति दिएन नि लेखेको लेखै छ।
त्यो होइन, त्यो संस्थामा अब दुईजना लगेर राख्यो।